नमस्कार, यो भिडियो ब्लगमा यहाँहरूलाई स्वागत छ। धेरैले अयोध्यामा भगवान रामको प्राण प्रतिष्ठा भइसकेपछि यस विषयलाई लिएर एउटा भिडियो ब्लग बनाउनका लागि अनुरोध गरी पठाउनु भएको थियो। यसका अब प्राण प्रतिष्ठा पछाडि अयोध्याको जुन अहिले नजारा देखिरहेको छ त्यो हेर्दाखेरि केही दिन पखेर यसले आर्थिक रूपमा कस्ता कस्ता प्रभाव पार्दो रहेछ भन्ने त्यसका पनि केही बडो रोमाञ्चक तथ्याङ्कहरू आइरहेका छन्। तिनीहरूलाई पनि लिएर बनाउँदाखेरि अरू सान्दर्भिक हुन्छ भन्ने मलाई लाग्यो। र आज एउटा आन्तरिक विषयलाई लिएर म यहाँहरू समक्ष उपस्थित भएको छु। त्यो पनि राजनीतिक विषय हो। अब आन्दोलनको मौसम सुरु भएको छ। सामान्यतया हिउँद लागेपछि झन्डै असारसम्म चाहिँ नेपालमा आन्दोलनको मौसम हुन्छ र यसपालि यो आन्दोलनको मौसममा अब भिन्न भिन्न समूहहरूले त आन्दोलन घोषणा गरेकै छन् र दुईटा राजनीतिक पार्टीले पनि आन्दोलनको घोषणा गरेका छन्। त्यो एउटा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले, सम्भवतः नेपालको इतिहासमा त सबैभन्दा धेरै बुँदे चाहिँ ज्ञापन पत्र प्रधानमन्त्रीलाई थमाएर आन्दोलनको चाहिँ घोषणा गरेको छ नेकपा एमाले। तर संसारमा आन्दोलनको घोषणा गर्दाखेरिका ज्ञापन पत्र यति धेरै बुँदाको छन् कि छैनन् मलाई ठ्याक्कै मैले भन्न सक्ने स्थिति रहेन। र त्योभन्दा केही अगाडि राप्रपाले पनि फागुनदेखि आन्दोलनको घोषणा गरेको छ। र आज चाहिँ अब म राप्रपालाई लिएर विशेष गरेर यो भिडियो ब्लग बनाउँदैछु। र अब एउटा प्रश्न त पहिले नै उठ्छ, फागुनभन्दा अगाडि नै सत्तारोहण भयो राप्रपाको भने त्यो आन्दोलन के होला? यो प्रश्न त सर्वाधिक अब सडक सञ्जाल र सञ्चारमा चर्चामा छँदैछ, तर यतातर्फ म लागिनँ। आज चाहिँ राप्रपाले जुन एजेन्डाहरू तय गरेर आन्दोलनको घोषणा गरेको छ ती एजेन्डाको शल्यक्रिया गर्ने कोसिस गर्दछु। र एक किसिमले मलाई यो प्रहसनको जस्तो विषय पनि भइरहेको छ र एक अर्को कोणबाट हेर्दाखेरि चाहिँ मलाई आक्रोशको विषय पनि भइरहेको छ। आक्रोशको विषय के मानेमा भने अपेक्षा लिएको र अपेक्षा गरिएको पात्रबाट असाध्यै चाहिँ मतलब त्यो अपेक्षा अनुरूपका कामहरू पटक्कै भएनन्, बल्कि विपरीत कामहरू भयो भने त्यसले एक किसिमको अपेक्षा गर्नेहरूलाई माथिहरूमा आक्रोश पैदा हुँदो रहेछ। ममा त्यसै कारणले पनि एक किसिमको आक्रोश पैदा भएको छ। अब भन्नुहोला राप्रपाबाट तेरो के अपेक्षा थियो भन्ने, म पछि यो भन्ने नै छु। पहिले अब यहाँ एजेन्डाहरूमा म प्रवेश गरेँ। राप्रपाका एजेन्डा रहेछन् एक नम्बर छ संवैधानिक वा सांस्कृतिक राज संस्थाको पुनर्स्थापना, दोस्रो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, र यो चाहिँ दुईटा महत्त्वपूर्ण चाहिँ एजेन्डाहरू चाहिँ तय गरेको छ राप्रपाले। राप्रपा अहिलेसम्मको राजनैतिक सैद्धान्तिक भावभूमिको आधारमा हेर्दाखेरि कन्जर्भेटिभ पार्टी अथवा सम्वर्धनवादी पार्टीको रूपमा त्यसलाई लिइन्छ र केही दक्षिणपन्थी पार्टीको रूपमा लिइन्छ। अब उग्र दक्षिणपन्थी पार्टीहरू त अरू छँदैछन्, संवैधानिक र सांस्कृतिक राज संस्था होइन, पुरै सार्वभौम राज संस्था हुनुपर्छ, राजा नै सार्वभौम हो, जनता सार्वभौम होइन भन्ने मान्छेहरू पनि छँदैछन्। त्यसकारण मैले यसलाई मोडरेट नै कन्जर्भेटिभ पार्टीकै रूपमा ग्रहण गरेको छु र त्यसै अनुसारका मेरा अपेक्षाहरू पनि थिए। अब यहाँ मलाई बडो हास्यास्पद कुरो के लागेको छ भने पहिले त अर्को कुरो यो हिन्दू राष्ट्रको पनि पक्षपाती हो, हिन्दू राष्ट्रको पनि एजेन्डा राखेको छ, सनातन हिन्दू राष्ट्र पनि घोषणा गर्नुपर्छ भनेर। तर सनातन हिन्दू राष्ट्र घोषणा गर्ने चाहिँ पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन हुनुहुन्छ। यही मौकामा उहाँहरू जतिखेर यी घोषणा गरेर आन्दोलन गर्छु भन्दै हुनुहुन्थ्यो त्यतिखेरै अयोध्यामा भगवान रामको जन्मस्थान अयोध्यामा राम मन्दिरमा भारतका प्रधानमन्त्रीले प्राण प्रतिष्ठा गर्नुभयो रामको विग्रहको। त्यो संसारभरि नै चर्चाको विषय बन्यो। अब यसमा एक थरीको मेल्टडाउन, रुवाई भन्छ नि, रुवाबासी त छँदैछ, त्यतातिर म लागिनँ। तर राप्रपा चाहिँ त्यसमा रुवाबासी गर्ने पार्टी पक्कै होइन र हिन्दू सांस्कृतिक राष्ट्रियता अथवा सनातन हिन्दू सांस्कृतिक राष्ट्रियताको पैरवी गर्ने राप्रपालाई यो कुरो त राम्ररी थाहा छ कि सनातन हिन्दू धर्ममा मात्रै होइन, अरूमा पनि भगवान रामको स्थान कति छ र भगवान रामलाई हिन्दूबाट निकालिदियो भने हिन्दू धर्मको वजुद कति रहन्छ, यति कुरो त कसैले पनि सिकाउनु पर्ने पक्कै होइन राप्रपाका नेताहरूलाई। तर त्यो राप्रपाका अध्यक्षबाट त्यसलाई आधिकारिक रूपमा कुनै पनि प्रतिक्रिया व्यक्त गरिएन, यहाँ कि यहाँको आधिकारिक ट्विटर ह्यान्डलबाट एउटा ट्विट पनि भएको मैले पाइनँ, आज मैले हेरेको थिएँ। यो अचम्मको विषयवस्तु थियो। यसले के भने उहाँहरूको सांस्कृतिक राष्ट्रियता र सनातन हिन्दू राष्ट्रप्रतिको संवेदनशीलता कुन हदसम्मको छ भनेर शङ्काको दायरा, शङ्का गर्ने यथेष्ट ठाउँ चाहिँ नि दिएको छ। पहिलो, यो मलाई गजब लागेको विषय हो। यो मैले अपेक्षै गरेको थिएन कि राजेन्द्र लिङ्गदेनले पनि रेस्पोन्स गर्दैनन् भनेर त। यद्यपि कमल थापाले त अब सार्वजनिक रूपमा बोल्नु पनि भएको छ, उहाँले ट्विट पनि गर्नुभएको छ। कमल थापालाई को बारेमा मैले त्यो नोटिस गरेँ उहाँको बारेमा, तर राजेन्द्र लिङ्गदेनको ट्विटर ह्यान्डलमा अघि बेलुकासम्म चाहिँ यो उपस्थित थिएन। अब दोस्रो एजेन्डामा लागौँ। अब राप्रपा त कन्जर्भेटिभ पार्टी, सम्वर्धनवादी पार्टी, त्यसकारण यसले चाहिँ कार्यकारी प्रमुखको प्रत्यक्ष निर्वाचनको कुरो किन उठाएको होला? जस्तो नेपालमा अहिलेको परिस्थितिमा मार्क्सिस्टहरूको यत्रो ठुलो कित्ताको उपस्थिति छ। जति भने पनि मार्क्सिस्टहरूको सैद्धान्तिक भावभूमि भनेको जनवादी केन्द्रीयताबाटै आएको हो। आजसम्म पनि यो मुद्दा भनेको विशुद्ध मार्क्सिस्टहरूको मुद्दा हो, किनभने प्रजातन्त्रको बाहिर जान्छु भन्न पनि मार्क्सिस्टहरूले सक्ने अवस्था छैन नेपालमा। प्रजातन्त्रभित्रैबाट संसदीय प्रजातन्त्रको अभ्यास गर्दाखेरि मार्क्सिस्ट राज्य व्यवस्थाले भने बमोजिमको चाहिँ मतलब एकाधिकार स्थापित गर्न नसकिने, कतिखेर संसदले चट बनाइदिन्छ गणित परिवर्तन भएर टुङ्गो नलाग्ने। त्यसकारण प्रत्यक्ष निर्वाचित कार्यकारी भएर आउँदाखेरि चाहिँ कमोबेस त्यो जनवादी केन्द्रीयताको सिद्धान्त अनुसार त्यो निर्वाचित राष्ट्रपतिले चाहिँ आफ्नो काम गर्न पाउने परिस्थिति निर्माण हुन्छ। अथवा यो विशुद्ध लेफ्टहरूका लागि सबभन्दा चाहिँ महत्त्वपूर्ण मुद्दा हो अहिले निर्वाचित कार्यकारी, प्रत्यक्ष निर्वाचित कार्यकारी। त्यो मुद्दा बोकेर राप्रपा हिँडेको छ, गजब पक्ष छ। भोलि प्रत्यक्ष निर्वाचित कार्यकारी निर्माण हुने बित्तिकै त्यस पछाडि राज संस्थाको कुरो चाहिँ पूर्ण विराम भएर एउटा त हामीले उपलब्धि गऱ्यौँ भनेर हस्ताक्षर गर्नु पर्यो भने त सम्झौताको दस्तावेज जसरी संविधान आएको छ नि त, फेरि त हस्ताक्षर गरिहाल्ला। अनि प्रत्यक्ष निर्वाचित कार्यकारीमा हस्ताक्षर गरेर भोलि निर्वाचन हुँदा चाहिँ कसले जित्ला? राप्रपाले जित्छ। अनि त्यो अवस्थामा यत्रो मार्क्सिस्टको जनमत भएको बेला भोलि चाहिँ ह्युगो च्यावेज त्यसरी नै आएको होइन कि नेपालमा अर्को ह्युगो च्यावेज निर्माण गर्न खोजेको? एउटा सम्वर्धनवादी शक्तिले यस्तो कुरा गरेर यस्तो बेहुदा प्रस्ताव लिएर चाहिँ आन्दोलनमा जान्छु भन्ने बडो अनौठो छ। र अर्को पनि अहिलेसम्म राप्रपाका धेरै नेताहरूले उदारवादी अर्थव्यवस्थाको विरुद्धमा उभिएका अभिव्यक्ति दिएका छन्। उदारवादको पटक्कै पक्षपोषण गरिरहेका छैन। यी बाबा पशुपति शमशेर हुनुहुन्छ त्यहाँ, प्रकाश चन्द्र लोहनी हुनुहुन्छ, उहाँहरूले त अलिकति पढाउनु पर्यो। एउटा चाहिँ सम्वर्धनवादी अथवा कन्जर्भेटिभ पार्टीले उदारवादको विरुद्ध उभिएको त नेपाल बाहेक कहीँ उदाहरण छैन। यसकारण यसले के प्रमाणित गर्छ भने यो प्रत्यक्ष रूपमा यो चाहिँ राप्रपा कम्युनिस्टहरूको अर्थात् मार्क्सिस्टहरूको एजेन्डालाई सहजीकरण गर्नका लागि कन्जर्भेटिभ पार्टी, कन्जर्भेटिभ एजेन्डालाई डिफ्युज गर्न, नेपालमा त कन्जर्भेटिभ कित्ताको शक्ति सञ्चय नहोस् भनेर त्यो मान्यतालाई ओकुपाई गरेर अन्ततोगत्वा विसर्जन गर्नका लागि बृहत्तर डिजाइन अन्तर्गत निर्माण भएको शक्ति त होइन भनेर शङ्का गर्ने यथेष्ट ठाउँहरू यसले दिएको छ। राप्रपाको अहिलेको क्रियाकलापले, अहिलेको क्रियाकलाप मात्रै भएन, अतीतबाट सुरु गरौँ। अब जतिखेर नेपालमा संविधान चाहिँ अब पास गर्ने प्रक्रिया भइरहेको थियो त्यतिखेर कमल थापाजीको 25 सिट थियो संविधान सभामा। राम्रो राम्रो कारगर रूपमा नेपाली जनताहरूले उहाँलाई उहाँको उपस्थिति निर्माण गरिदिएका हुन्। तर उहाँले के गर्नुभयो, यही संविधानको विपक्षमा मतदान दिएर, किन विपक्षी उपस्थित नभएको भए यो संविधानको वैधानिकतामाथि अझ ठुलो प्रश्न उठ्थ्यो, उहाँले बहिष्कार गरेर हिँडिदिनु भएको भए। तर उहाँले विपक्षमा मतदान गर्नुभयो एउटा। अर्को, अनि त्यस पछाडि बनेको सरकारमा परराष्ट्र र उप प्रधानमन्त्री र परराष्ट्र मन्त्री भएर जानुभयो। यदि त्यतिखेर कमल थापाजीले त्यो मतदान प्रक्रिया बहिष्कार गरेर बाहिरिनु भएको भए र त्यस पछाडिको सरकारमा सहभागी नहुनु भएको भए आज नेपालमा कन्जर्भेटिभ कित्ताको कारगर उपस्थिति हुन्थ्यो। त्यतिखेर पनि यो कित्तालाई ओगटेर कसरी विसर्जन गर्न सकिन्छ भनेर ठ्याक्कै ट्याक्टफुल्ली विसर्जन गरेको परिस्थिति हो त्यो। त्यस पछाडि यसलाई बिउतिन त लामो समय लाग्यो। यसपालि राम्ररी अलिकति बिउतिएको अवस्था थियो, जनताले राम्रै मतदान गरेका थिए। तदनुरूपको क्रियाकलाप गरेर अगाडि बढ्दाखेरि अझ यसको भविष्य राम्रो हुन सक्थ्यो। तर सम्पूर्ण मार्क्सिस्टहरूलाई जुन जुन नारा फिट हुन्छ अथवा जनवादी केन्द्रीयतामा जानका लागि अथवा वामपन्थीय एकाधिकारमा जानका लागि जुन जुन राजनीतिक नारा फिट हुन्छ, जस्तो चाहिँ मतलब आर्थिक एजेन्डा फिट हुन्छ, त्यसलाई बोकेर आजको दिनमा राप्रपा हिँडेको छ। बडो दिक्दार, यो मेरो आक्रोश पनि हो र एक किसिमको मलाई हास्यास्पद पनि लागेको छ। संसारमा कन्जर्भेटिभ पार्टी हो, भारतमा कन्जर्भेटिभ पार्टी छ, पाकिस्तानमा छ, बङ्गलादेशमा कन्जर्भेटिभ पार्टी छ, युरोपमा तमाम कन्जर्भेटिभ पार्टीहरू छन्, अमेरिकामा रिपब्लिकन पार्टी छ, त्यो पनि कन्जर्भेटिभ पार्टी नै हो। यति सबै कुरा हेरे हुन्छ नि त। यो त्यस्तो चाहिँ मतलब मेच्योर्ड मान्छेहरू हुनुहुन्छ राप्रपा, पशुपति शमशेरजी हुनुहुन्छ, प्रकाश चन्द्र लोहनी हुनुहुन्छ, नवराज सुवेदीजी हुनुहुन्छ। उहाँहरूले यस्ता बेहुदा कुरा गर्दाखेरि के हेरेर बस्नुभयो? अचम्म लागेको छ कि उहाँहरू निरीह भइसक्नु भएको छ। यो आज राप्रपामाथिको सबभन्दा ठुलो प्रश्न हो। राप्रपाले अब जे गरिरहेको छ एकदम यो चाहिँ बाम एकाधिकार, सत्तामा बाम एकाधिकार स्थापित गर्नको लागि मार्ग प्रशस्त गरिरहेको छ। काङ्ग्रेसबाट त त्यस्ता कुराहरू भइरहेकै छन् र यो दुर्भाग्यपूर्ण हो। र राप्रपाले अहिले पनि करेक्सन गर्ने ठाउँ छ। प्रत्यक्ष निर्वाचित कार्यकारीको नाराबाट राप्रपा बाहिरिनुपर्छ र राप्रपाले लिबरल इकोनोमिक प्रणालीको कुरा गर्नुपर्छ र यसरी जस्तो जबरजस्त रूपमा संसारभरि सनातन हिन्दू सांस्कृतिक पुनर्जागरणको यत्रो चाहिँ मतलब डङ्का चाहिँ भएको बेला राप्रपा यसरी खुम्चिएर बसेर सांस्कृतिक राष्ट्रवादको कुरा गर्ने पार्टीमा यति साह्रो दमहीन भएर बस्ने र सत्ता लोलुपता हुने र बिल्कुल आफ्नो सिद्धान्त मान्यता बाहिरका मुद्दाहरू लिएर आएर आन्दोलन गर्छु भन्ने हदसम्मको स्खलन भइसकेको अवस्था छ। र अब यसले त स्पष्ट देखाउँछ अर्को निर्वाचनसम्म पुग्दाखेरि राप्रपाको पूर्ण रूपेण स्खलन हुने मैले सम्भावना देखेको छु। र अर्को पनि बडो विचित्र प्रसङ्ग छ। राप्रपा आफैमा प्रजातान्त्रिक पार्टी हुँ भनेर भनिराखेको छ, नाममा पनि प्रजातन्त्र छ, तर के गर्छ भन्नुहुन्छ भने 17 साल पुस 1 गते जुन परिघटना घट्यो त्यसको सम्झनामा हरेक वर्ष पुस 1 गतेका लागि पार्टीका अध्यक्ष र प्रभावशाली नेताहरूले ट्विट गर्छन्, त्यसको बारेमा चाहिँ वक्तव्यबाजी गर्छन्, भिडियो बनाउँछन्। पुस 1 गते के हो? 17 साल पुस 1 गते भने प्रजातन्त्र विरुद्धको कदम हो। त्यसैले यहाँबाट पनि प्रजातन्त्र विरुद्धको कुनै पनि व्यवस्थाप्रति उनीहरूको प्रतिबद्धता देखिन्छ। यो पनि उनीहरूले अनिवार्य रूपमा सुधार्नुपर्ने विषय हो। जुन दिन राप्रपाले 2017 साल पुस 1 गतेको कदम र त्यस पछाडि 19 सालमा आएको संविधान त्यो मूलत जनताको सार्वभौम अधिकार खोस्ने खालका चाहिँ मतलब कदमहरू हुन्, त्यसको हामी आलोचना गर्छौँ। हामी अब ठिक छ, उहाँहरूलाई राज संस्थावादी हुने हक छ, तर राज संस्थाको चाहिँ संवैधानिक अथवा सांस्कृतिक मतलब अस्तित्वलाई मात्रै हामी स्वीकार गर्छौँ। त्यतिखेरको राज संस्थाले त्यो गल्ती गरेको हो। त्यतिखेर जुन सार्वभौम राजा हुने महत्त्वाकांक्षाले गर्दाखेरि नै राज संस्था विवादमा परेको हो। हामी त्यो राज संस्थाको पक्षमा पनि छैनौँ, ती कदमहरूको पनि हामीहरूले आलोचना गर्छौँ। हामी सम्वर्धनवादी हौँ, कन्जर्भेटिभ हौँ, तर हामी एकतन्त्रवादी होइनौँ भनेर पनि प्रष्टीकरण दिनुपर्छ। यसले पनि उनीहरूमाथि ठुलो शङ्काको परिस्थिति निर्माण भएको छ। अब अर्को चाहिँ अब राजाको चाहिँ मतलब प्रश्न छ, के अब राप्रपाले आन्दोलन गरेर राज संस्थाको पुनर्स्थापना हुन्छ संवैधानिक अथवा सांस्कृतिक रूपले पनि? अहिलेसम्मको इतिहास हेर्नुहोस्, कमल थापाले बोक्नुभयो, के भयो? उहाँले संविधान बन्दै गर्दा विसर्जन गर्नुभयो र जसले जो राज संस्थाका पक्षपातीहरू थिए तिनीहरूमा सबभन्दा ठुलो नैराश्यता स्थापित भयो। त्यस पछाडि कसैले मोटरसाइकल र्याली गरेर चाहिँ मतलब जलसा निकालेका छन्, त्यस पछाडि अर्को नैराश्यता भएको छ। एउटा फुटकर व्यक्तिले म राजा ल्याउँछु भनेर काठमाडौँमा मान्छे बोलाएको छ, त्यस पछाडि अर्को नैराश्यता स्थापित भएको छ। अब यो आन्दोलन जसको जग नै वामपन्थीय एकाधिकारतिर लिएर जाने नारामा उभिएको छ, त्यसले सांस्कृतिक राज संस्था अथवा सांस्कृतिक राष्ट्रियताको पुनर्स्थापना गर्छ? यो सब प्रोक्सी कुरा हो र यस्ता प्रोक्सी कुराबाट पर हटेर आफ्नो पूर्व राष्ट्राध्यक्षको रूपमा अहिलेसम्म जस्तो प्रकारको चाहिँ मतलब आफ्नो चाहिँ मतलब भद्र छविका साथ विस्थापित महाराज नेपालमा बसिबसेको छ, त्यसलाई बरकरार राख्नुपर्छ। यसले झनै विवादमा झनै चाहिँ मतलब आफ्नो अहिलेसम्म रहेको परिस्थितिमाथि पनि प्रश्न लगाउने, प्रश्न चिन्ह उठ्न सक्ने स्थिति निर्माण गरिदिन सक्छ। त्यसकारण यसरी वामपन्थीय नारा एकाधिकारको पूर्वाधार निर्माण गर्ने राजनैतिक एजेन्डाका आधारमा बहकिएर राज संस्थाका शुभचिन्तकहरू पनि गए भने दुर्गतिलाई, सन्निकट दुर्गतिलाई कसैले पनि रोक्न सक्दैन। आज मैले बडो त्यो त यो त तितो कुरो राष्ट्रिय प्रजातन्त्र पार्टीको बारेमा अभिव्यक्त गरेँ। म त जहिले पनि नेपालमा कन्जर्भेटिभ शक्ति अथवा संवर्धनवादी शक्तिको एउटा वर्चस्व निर्माण हुनुपर्छ भन्ने मेरो अपेक्षा हो। त्यो अपेक्षालाई बारम्बार राप्रपाले एउटा कारगर उपस्थितिमा लिएर आएर जहिले तहिले तुहाइदिएको हुनाले ममा आज आक्रोश पनि निर्माण भएको हो। धन्यवाद।